नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कसैले गेट आउट भन्दैमा आफूले पार्टीको नेतृत्व नछाड्ने स्पष्ट पार्नुभएको छ। सभापति देउवाले पार्टीलाई एकताबद्ध बनाएर लैजाने दायित्वप्रति आफू सचेत रहेको पनि स्पष्ट पार्नुभयो। पार्टी निकट नेपाल प्रेस युनियनको स्थापना दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले 3 वर्षपछि पार्टीको महाधिवेशन हुने र त्यसमा पनि आफूले नेतृत्वका लागि प्रतिस्पर्धा गर्ने समेत दावी गर्नुभयो। सभापति देउवाले महाधिवेशनबाट निर्वाचित सभापतिलाई गेट आउट भन्ने अधिकार कसैलाई नरहेको तर्क पनि गर्नुभयो। उहाँले दुई ठूला कम्युनिस्ट पार्टी मिलेका कारण पार्टीले निर्वाचनमा हार्नु परेको पनि दोहोर्याउनुभयो। सभापति देउवाले निर्वाचनको हारबाट नआत्तिन पनि पार्टीका नेता कार्यकर्तालाई पुनः आह्वान गर्नुभयो। उहाँले आगामी निर्वाचनमा पार्टीलाई पुरानै अवस्थामा फर्काउने प्रतिबद्धता दोहोर्याउँदै पार्टीका नेता कार्यकर्तालाई एकताबद्ध भएर अघि बढ्न पनि सचेत गराउनुभयो।
पार्टी सभापति हुँ, मेरो इच्छा नै पार्टीलाई एक गराउने हुन्छ, मेरो स्वार्थै त्यही हो। पार्टी सभापतिको स्वार्थै के हुन्छ, पार्टीलाई एक गराउने कुरा हो। तर गेट आउट भन्दैमा गेट आउट भन्नु चाहिँ छैन, कुरा चाहिँ सत्य कुरा हो। त्यस कारण चाहिँ 3 वर्षपछि अधिवेशन हुन्छ, अधिवेशनमा चाहिँ निष्पक्ष कसरी गराउने कुरा हो, त्यसैले चाहिँ अब हुन सक्दैन। हिजो पनि भएन, अहिले पनि हुँदैन। अब चुनावमा जित हार भएको हुन्छ, हार हुन्छ, दुई पार्टी मिलेकै हो। पहिले दुई पार्टी नमिल्दाखेरि हामी दुईपल्ट हारेका थियौँ, हामी धेरैपल्ट हारेका छौँ चुनाव। दुई पार्टी नमिल्दाखेरि पनि हामी हारेका छौँ। अहिले दुई पार्टी मिलेका थिए, त्यस्तो किसिमको अवस्थामा हामी लड्नु पऱ्यो। तर मेरो अझ कर्तव्य के थियो भने यो संविधानको कार्यान्वयन महत्त्वपूर्ण थियो। संविधानको कार्यान्वयन नभएको भए आज के हुन्थ्यो? यो संविधान बन्यो, यसको कार्यान्वयन भनेको चुनाव नै हो। चुनाव गराउन मेरो बाध्यता थियो, संविधान कार्यान्वयनको लागि आवश्यकता थियो। र संविधान बनेको छ, कार्यान्वयन भएको छ। अहिले हारेर भोलि जित्न तयारी गरौँ, 5 वर्ष के होला, अहिलेदेखि लागू हामीहरू। त्यस कारण चाहिँ नि हाम्रो पार्टीका ठुला ठुला नेताहरू हारे नि, म पनि बल्ल बल्ल मान्छे हो कुरा गर्नुहुन्छ भने हो। त्यस कारण चाहिँ नि धेरै साथीहरू हामीलाई हारेका छन्। त्यस कारण चाहिँ नि जितार हुन्छ नि, हार्दैमा आत्तिने कुरा छैन। फेरि हामी पार्टी एक भएर लागौँ, लडौँ, भोलि चाहिँ हामी पार्टीलाई फेरि पुरानो ठाउँमा थियो त्योभन्दा अगाडि ठाउँमा ल्याएर हामी अगाडि बढौँ। त्यसका लागि हामी एक भएर जान आवश्यक छ। एमाले र माओवादी पनि एक हुन सक्ने, हामी किन नहुने नि? अहिलेको अवस्था भनेको काङ्ग्रेस पार्टी एक हुने हो, त्यसका लागि हामी सबै एक हुनुपर्छ।
सभापति देउवाले पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा काङ्ग्रेस प्रतिबद्ध रहेको पनि जनाउनुभयो। कार्यक्रममा बोल्दै पार्टीका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नेपाली काङ्ग्रेसको भविष्य राम्रो रहेको उल्लेख गर्दै पार्टीलाई एकताबद्ध बनाएर लैजान पार्टी सभापति देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
हाम्रो बीचमा पनि त्यो एकताबद्ध हुन सक्ने नसक्ने सम्भावना देखिरहेको छ। मैले आफ्नो राजनीतिक जीवन प्रारम्भ गर्दाखेरि बीपी कोइरालाको सपनालाई साकार पार्छु भनेर उभिएका हुँ र आज म के हेर्दैछु भने यो काङ्ग्रेस पार्टीलाई एक कसरी बनाउने हो। प्रमुख एजेन्डा, आजको एजेन्डा, मेरो एजेन्डा भनेको काङ्ग्रेस पार्टी एक हुनुपर्छ, गुट उपगुटको अन्त हुनुपर्छ। आज दुईजना नेताहरू हाम्रो बीचमा हुनुहुन्छ, शेरबहादुर देउवा सभापतिज्यू र वरिष्ठ नेता रामचन्द्र पौडेल। उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, एकताबद्ध भएर हामी अगाडि बढ्यो भने हाम्रो अहिले राष्ट्रमा वामपन्थी एकता भएको छ, हाम्रो बीचमा के दरार छ? सत्ताको दरार हो कि एक आपसको भेदभाव हो कि? अब हामीले त्यो सम्पूर्ण कुरा बिर्सिएर एकताबद्ध हामी 14औं महाधिवेशनमा प्रवेश गर्नेछौँ र भविष्य नेपाली कङ्ग्रेसको अत्यन्त राम्रो छ। तपाईँहरूले समानुपातिकको तर्फ हेर्नुभयो होला। हुन त त्यतिले अब हामीलाई पुग्दैन, अब हामीले 51% मत सँगेल्नुपर्छ। त्यसको लागि सङ्गठन, सर्वप्रथम हामीले सङ्गठनलाई ध्यान दिनुपर्छ।
महामन्त्री कोइरालाले पार्टी एकतालाई बलियो बनाएर लैजाने काममा सहयोग गर्न प्रेस युनियनका नेतृत्वसँग पनि आग्रह गर्नुभयो।